हाम्रो एकजना गायिका दिदी देखा भेट भएको छ, तर हामी पर्सि चाहिँ यो ठाउँमा पुग्नुपर्ने हुन्छ क्या।
च्याउ।
यस्तो गर्दाखेरि लाज मानेर कहिले होइन, लाज किन बाबा?
लाज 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 किन
अब तपाईँहरूले यो हेरेर चाहिँ नहाँसिदिनु होला होइन, एकदम हाम्रो किनभने हल्का जोक्स भए पनि सिरियस
होइन मजाले
जोक जोक
जस्तै कुरो यसमा उयो पनि छ।
हुन्छ होइन। Welcome to my new vlog. आजको भ्लगमा म उपस्थित भइसकेको छु। अन्त हाम्रो दिदी सबैजना रेडी भइसकेको हो?
म बहिनी आउँदैछ नि।
सबैजना रेडी भइसक्नु भएको यता? रेडी सबैजना
ए के गर्छ यो भाइ चाहिँ फेरि?
रेडी भनौँ न, ओक्स।
रेडी।
अनि अब म यहाँ जुत्ता सुत्ता लाएर होइन, गुड मर्निङ भनौँ न त।
हेलो, गुड मर्निङ, सलाम सल्युट हजुर।
सबैजना एकदम रेडी होला है। जुत्ता मेरो यहाँ जुत्ता छ, जुत्ता लाउनु पर्ने छ।
रेडी।
यो खाँदबारी बजारमा के के को भाउ कति कति रहेछ हामी सब बुझ्नेछौँ है। हाम्रो एकजना गायिका दिदी देखा भेट भएको छ होइन, मेरै हाम्रो दिदी यो गीत गाउने भन्दै हुनुहुन्छ।
च्याउ।
लु गाइदिनु नि त एउटा जोडा, थोरै है, थोरै नि फेरि लु भरे गाउनु हुने रे होइन।
होइन अहिले नगाम होला, मास्क लगाइरहेको छु कि भरे गाउनुपर्छ ल।
हाम्रो दाइ कहाँ जानुभयो? सरुवा खानु ढिलो भयो के, सरुवा खानु दाइ हराउनु भयो।
अँ
हामी 12 बजीसम्म पुग्नुपर्ने छ अहिले है।
यहाँ हाम्रो छोरी पनि आउनु अहिलेसम्म देखाएको छैनौँ।
अलराइट, हामी यहाँ बसेको बसेको छौँ। ए छोरी बहिनी हाई भन्दै बहिनी हाई।
हाई भनिदेऊ।
ठाउँ चाहिँ कहाँ जाउँ दाजु? यहाँ आइपुग्नु भयो उहाँ। हामी अब जान्छौँ अहिले र तर कुन पसल छिर्छौँ थाहा छैन।
हामी छिर्ने पसल त्यही हो।
म पनि खाँदबारी पहिलोचोटि आएको है।
ओ कता तल? ए
ल यो खाँदबारी बजारमा होइन, खाँदबारी बजारमा हामी दुई भाइ तिनजना आएको थियौँ हामी।
तिनजना, एक बहिनी, दिदी पछाडि आउनुहुन्छ।
होइन हामी तिनजना आएको थियौँ है। तलसम्म एक बहिनी नै आएको थियो अस्तिको कान्छी बहिनी। तलसम्म त्यो केरा हुन्छ नि, त्यो केरा कोला हो, त्यो बेच्नु लिएका थियौँ। अनि यहाँ माथि ठुलो मैले माथि बेच्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ खाँदबारी डुल्ने भनेर झरेको छौँ अहिले। कुन पसल दाजु?
कता कति पर्छ बोतलको?
होटल कुन? यहाँ यो जुन छ नि यो यहाँदेखि उँधो ओइ कसरी पर्छ भनौँ न पहिला।
एकछिन। यो चाहिँ सो गाइस, यो चाहिँ हाम्रो खाँदबारी सङ्घसभा खाँदबारीको चाहिँ यो बस स्ट्यान्ड हो हजुर।
सिन्ध बबाल छ दाइ भाइ हो, बबाल छ बबाल। कुहिरो हल्का लाग्दैको छ होइन, खासै राम्रो चाहिँ देखिँदैन, तर सिन चाहिँ राम्रो देखिन्छ क्या कुहिरो लाग्दैन हो। ल हाम्रो चाहिँ के प्लान भयो भनेदेखि होइन, अहिले गिलासको 40 रुपियाँ भन्ने भयो है। अनि 40 रुपियाँमा हामीले एक एक गिलास खानेकुरा आयो हामीले है। खाएर अब हामी अनि एकछिनपछि 12 बजे भन्ने ठाउँ जान्छौँ खानासाना खाएर। हामीलाई चाहिँ हेर्न नभुल्नु होला। अहिले हामी एकछिन बन्द हुन्छौँ है त, बाई।
खोइ ए
खोइ अरे
खोइ होटल, खोइ होइन
नमस्ते हो, के हो त?
ल होटल जेसुकै होस् होइन, हामी अब पिउँछौँ। अनि यो ठाउँ चाहिँ अहिले यो हामी खाँदबारी भन्ने बजारमा आएर
ओए सबै चिज हाल्नु पर्ने
यो छ नि, यो हिजो यो भाइले होइन लास्टै दुख्ने गरी लगाइदिएको मलाई, यो बर्द लुवाट दुखिरहेछ आज पनि।
हेलो गाइस, ल गाइस
मिलाङ त 200, यो तिम्रै हो, 50 हुँदैन ल भाइ।
बस्नु मन लागिरहेको छ, उडाउनु खोज्छ त।
यो उयो भाइले लास्ट ओभर ढाँटेको मलाई अहिले आएर मलाई ऊ आफ्नै भाइ ठिक लागेन कि, अनि हुँदैन हुँदैन भने कि बजारमा छिराउनु मलाई नि शङ्का त लागिरहेको थियो, नहुनु हुनुपर्ने भन्छु होइन, र पनि हुँदैन भने ठिकै छ भनेर भन्छु त दाइले हुन्छ भन्छ फेरि, अनि हुन्छ अरे अन्तिममा। यस्तो अलिकति भाइले मलाई ढाँट्यो किन भनेदेखि अल्छी लाग्यो अरे क्या बजार घुम्नु। ल ठिकै छ र नि हामी बजार घुम्छौँ होइन। यो खाँदबारीको हटिया बजार छ शनिबारे। म आज शनिबार बजार लागिदिएको छ यहाँनिर। तपाईँहरूकोतिर नै बजार लाग्छ होला त्यस्तै, यता नि सेम नै हो होइन, तर अलिकति ठुलो भन्ने मात्रै हो, अलिकति बजार चाहिँ धेरै लाग्ने त्यस्तै छ। सकेको छैन ए अब एकछिन बस्नुपर्छ, सकिन्छ एकैछिनमा त
अहिले हो त्यहाँ राखिदिइराख्नु न, उयो माथि जाने रे उयो,
होइन। आफ्नो अनुहार चाहिँ देखाउनुपर्छ क्या, ब्लग बन्दैन क्या यस्तोलाई फेरि।
अनि उतै हुन्छ नि त।
बोल्ने भन्दैछ हाम्रो भाइ।
के बोल्छौ त भाइ?
अब यो के भने हामी चाहिँ अब आज चाहिँ अब सङ्घसभाको खाँदबारी ठुलो बजार भनेको यही हो, सहर भनेको।
यही हो, हो त रहेछ।
आज चाहिँ यहाँ चाहिँ होइन, अब शनिबारे हाट लाग्ने गर्छ, शनिबार र बुधबारे हाट लाग्छ, बुधबार पनि लाग्छ, तर बुधबार सानो लाग्छ, शनिबारे हटिया मेला भन्छ यहाँ होइन।
अरू बुधबार पनि लाग्छ? ल मलाई त थाहा थिएन।
शनिबार हटिया मेला।
दाइ छोडिनु भयो तल, हामी बिस्तारै पर्खिँदै।
अहिले चाहिँ हामी जान लागेको चाहिँ पोखरी घुमेर यता निक्लेर
के ठाउँ अरे? जताबाट होइन एक फन्को चाहिँ हानौँ है।
ए फोनको त्यही त निस्क्यो हान्नु।
मोबाइल पनि भाइले छोडेको छ अरे। मोबाइल चाहिँ के बिगारेको थियो भाइ? के चलाउनै नजानेर हो?
मोबाइलको डिस्प्ले होइन, त्यस्तो साह्रो त म नभनौँ होइन, मैले त अलिकति के भन्नु भने डिस्प्ले खै यो चाहिँ यो देख्दै हुनुहुन्छ परतिर गेट जस्तो, यो एउटा सानो हाउस देख्नुहुन्छ, यो चाहिँ प्रहरी बसेर काउन्टर गर्ने ठाउँ हो होइन। प्रहरी बिट जिल्ला प्रहरी कार्यालय सङ्घसभा हो। यताबाट छिर्छ
यता छिर्नु सक्छौँ हामी?
हामी यहाँ चाहिँ लस्कारे छिरे, लस्कारे यता एकजना बस्नु होला,
ए हो, ए हो हो, यो स्टाइल रहेछ है।
यहाँबाट छिर न, यहाँबाट जाऊ न,
त्यता छिर न, कता बस्नु,
यो जुन छ नि यो स्टाइल, यो स्टाइल मलाई दामी लाग्यो होइन।
उता जान न,
यसलाई यहाँनिर बन्द पनि गर्नु मिल्छ होला होइन?
बन्द गर्नु मिल्छ।
यो चाबी लकेट यही हो खाँदबारीको यो।
हामी यसरी घुमेर बस्छौँ। अहिले चाहिँ हामी ठ्याक्कै यो चाहिँ अहिले हामी पोखरी छिर्यौँ।
ए हजुर, यो खाँदबारीको पोखरी
यो हुन्छ हजुर, यही हो हाम्रो खाँदबारी पोखरी। अहिले चाहिँ यहाँको ताल सुकेको छ। यहाँ चाहिँ रातमा बत्ती बल्ने झिलिमिली जस एकदम यो पोखरी हो।
कुन ठाउँ कहाँ बल्ने?
यो चाहिँ सबै वरिपरि बल्थ्यो अनि यहाँनिर पानी पिचकारी फाल्थ्यो, पुरा दामी क्या।
हजुर,
तर अहिले चाहिँ यो पानी नि अब हुन त अब बजार जस्तो ठाउँमा कहाँबाट पुग्थ्यो होइन।
यता देखा त।
अलि यता
यहाँबाट चाहिँ हजुर यो पानी पिचुचु आउँछ होइन। यहाँबाट चाहिँ मजा हुन्छ बेलुकाखेरि चाहिँ होइन। अहिले यो बिहान दिउँसोतिर हुँदैन त्यस्तो खालको।
हजुर,
हजुरहरू यहाँनिर स्विमिङ गर्न पनि सक्नुहुन्छ, स्विमिङ गर्नको लागि
र
यहाँनिर स्विमिङ गर्नु चाहिँ मिल्ने गेट छ?
गेट पनि छ, यहाँ गेट पनि छ, हेर्नु होला।
ए हो रहेछ। अनि कहाँबाट छिर्ने यहाँ गेटभित्र चाहिँ कहाँबाट छिर्ने?
ढोका अहिले खुल्लै छ। यो यहीँबाट अब यतैबाट हो,
यो
ए चढ्नु पर्ने हो हामी?
चढेर भित्र छिर्नुपर्ने छ।
यहाँबाट चाहिँ सिँढी राख्छ होइन। सिँढी राखेर उँधो झर्नुपर्ने हुन्छ होइन।
हजुर,
त्यस्तै छ। अहिले मौसम हल्का हल्का पानी परिरहेछ होइन। र पनि तपाईँहरूको लागि चाहिँ अब पानी झरी नभनिकन तपाईँहरूको लागि चाहिँ अगाडि देखाउनुको लागि चाहिँ हामीले होइन केही कुछहरू यहाँ खाँदबारी सङ्खुवासभाको देखाउनको लागि चाहिँ तपाईँहरूलाई यहाँ हामीले गरिरहेको छौँ यत्रो मेहनत होइन।
क्यामेरामा देख्नुहुन्छ नि, ठड्याएको छौँ क्यामेरा। म यही भ्लगको लागि आएको छु खाँदबारी भन्ने ठाउँ पनि। खाँदबारी घुमेर जाउँ न त भाइलाई भन्दा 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 होइन, यही त्यसको लागि हामी आएको छौँ खाँदबारी।
हजुरहरूले लाइक कमेन्ट बढाइदिनुहुन्छ भन्ने आशा छ।
सब्सक्राइबहरू केही हुन्छ त्यो चाहिँ तपाईँहरूको काम हो, गरिदिनु होला होइन।
हामी यता एक राउन्ड हानेर हामी उता हाम्रो यहाँ भाउजू हुनुहुन्छ, भाउजू भएको ठाउँमा नि पुग्नेछौँ हामी, बिस्तारै पुग्नेछौँ।
एक राउन्ड हानिदिउँ, जाउँ नानु। कहाँ हुनुहुन्छ भाउजू? एउटा पोस्ट दिउँ न त यहाँनिर, उहाँ बस त खै यहाँ खाँदबारी। Smile please.
ल हामी अब यो पोखरी छाडेर बिस्तारै बिस्तारै अब निक्लिने क्रममा छौँ।
हजुर,
अब यो चाहिँ पोखरी एकदम हेर्दा दृश्यवाली छ यो, त्यस्तो नराम्रो त हुँदैन होइन दाइ।
तर मलाई त खासै रमाइलो लागेन होइन अहिले चाहिँ।
अहिले चाहिँ किनकि यो अभावै अभाव छ भने नि मैले, यता हुनुहुन्छ हाम्रो सरहरू हुनुहुन्छ होइन, प्रहरी सरहरू।
हाम्रो कहाँ हो थाना चाहिँ?
थाना चाहिँ यहाँदेखि धेरै पर हो, यहाँ चाहिँ ड्युटीमा आउनुभएको होला।
अझै उता हो उहाँहरू ड्युटीमा। ए फोटो खिच्ने नखिच्ने?
फोटो
स्क्रिनसट गर्ने कि सबै
ऊ यहाँबाट चाहिँ बन्द छ।
यता चाहियो भन्दा यो हेरौँ न,
यता? ओ ए ठ्याक्कै।
यो चाहिँ हेरौँ न, यो
अब हामी चाहिँ होइन यो कहाँ छ यहाँ 5:56 भनेपछि हामी
चैनपुर, हामी चैनपुर पुग्ने।
चैनपुर पर्दैन, तर हामी पर्सि चाहिँ यो ठाउँमा पुग्नुपर्ने हुन्छ क्या।
अहिले हामी जे गरे हामी चैनपुर नगरपालिका हो।
यो ठाउँमा यो जुन माथिको यो लेखेको छ नि यो थोप्ला, यहाँनिर पुग्नुपर्ने हुन्छ हामी।
यताको गेट बन्द हुनुको कारणले हामीले फर्किने क्रममा छौँ होइन।
गेट बन्द रहेछ, हामी उता फर्क्यौँ। सो मान्छेहरू चाहिँ धेरै हुँदो रहेछ। खासै म त मान्छे भएको जस्तो लागेन है खाँदबारी ठाउँमा, निकै मान्छे हुन्छ जस्तो सोचेको थिएँ।
आज
बजार लाग्दा पनि खासै मान्छे लागेको देखिनँ कि मैले चाहिँ।
अब त्यति साह्रो पनि त्यस्तो चाहिँ होइन होइन।
के भन्नु खोज्दै हुनुहुन्थ्यो? हजुर
अब समयअनुसार परिस्थिति अनुसार चल्नुपर्छ मान्छे भएर होइन।
हजुर
अनि अब यो के भइरहेछ भने अहिले चाहिँ सबै असार अब चलिरहेछ साउन महिना होइन।
हजुर हजुर
साउनमा अब रोपाइँ हुन्छ, रोपाइँको क्रममा अब त्यही माथि अब देखिरहनु झरी परिरहेछ, झरीको बेला मान्छेहरू कम हुने गर्छ, अरू बेला नत्र भने खुट्टा हाल्ने ठाउँ हुँदैन।
हजुर
पर्सि यहाँ लाखी हेर्दाखेरि तपाईँहरू भन्नुहुन्छ गर्मीले झन्डै मरे, यतिसम्म पुग्नुहुन्छ, यो भनाइसम्म पुग्नुहुन्छ क्या।
हजुर।
हामी गेट बन्द भएको कारणले यहाँ अब देखिरहनु भएको लागि प्रहरी सरहरू उहाँहरूले हामीलाई बाटोबाट फर्काउनु भएको छ, यताबाट जानु होला भनेर गेट देखाइसक्नु भएको छ। फेरि पनि हामी यहाँनिर एउटा ठुलो अब उयो जस्तो घुमेर नै जानेछौँ। हेर्नु होला, यसरी घुम्नुपर्छ यहाँ, पालो पालो आउनु होला।
ए चेपिन्छ, ए चेप्यो चेप्यो बहिनी।
हेर्नु होला, सब यसरी घुमेर आउनु पर्ने हुन्छ। यहाँ राम्रो बनाएको छ, यहाँ
औ घुमिरहँ कि क्या हो म त यहीँनिर,
त्यस्तो मजा भयो दाइ।
त्यस्तो पो लाग्छ त पुरा घुमिरहँ कि घुमिरहँ जस्तो मात्रै।
यो ठाउँमा त।
खादबारी यस्तै हो होइन।
भाइलाई एकदमै आज भ्लग गर्ने ठुलो रहर लाग्यो अरे होइन, त्यहाँ मैले छोडिदिएको छु भाइलाई।
हजुर, मलाई आज दाइलाई भन्दा अलिक मलाई यहाँ अब धेरै अगाडिदेखि गरेको चाहिँ बासिन्दा हो होइन।
उहाँलाई अलिक थाहा छ होइन, भाइलाई अलिक थाहा छ मेरो मलाई भन्दा नि
हो, यहाँ हाम्रो लुगा सेन्टर, लुगाहरू कपडा सिलाउने गर्छ यहाँनिर।
यहीँनिर रहेछ होइन।
मैले त्यो जुन तपाईँलाई फोटो देखाएको थिएँ, मैले यही ठाउँमा फोटो खिचेको थिएँ, यही भित्र हो।
हजुर यहाँ बोलाउनु भयो है, हामीलाई अलिकति केही भएको जस्तो फिलिङ्स भयो, के को लागि हो
I don't know,
हामीलाई थाहा छैन है।
यो क्लिक गर्नु त एकछिन।
एकछिन, ए होइन यो लुगा सिलाउने ठाउँ चाहिँ एकदम राम्रो छ अरे भनेर यहाँ गरेको हो।
ए होइन,
कस्तो ढुकढुक ढुकढुक बनाउनु भयो नि त दाइले त, म त क्यामेरा गरेँ भनेर।
त्यस्तो के गर्नु। अनि जुन अस्ति मैले यहाँ बाल क्लब ट्रेनिङ सेन्टर आउँदाखेरि मैले ट्रेनिङ लिएँ, जुन ट्रेनिङ चाहिँ मैले जीविस हलमा चाहिँ मैले 15 दिने ट्रेनिङ थियो।
ट्रेनिङ चाहिँ कहाँ गर्नुभएको थियो? हजुर हजुर, 15 दिनै बस्नुभयो?
15 दिने ट्रेनिङ भनेको आधा महिने ट्रेनिङ हो। अलिकति सरकारले छुट गराइदियो हामीलाई, खाने बस्ने सबै सुविधा थियो।
हजुर
यो पछाडि पर्छ म बसेको होटल चाहिँ होइन, हामीलाई खानासाना सबै व्यवस्था गरेको थियो, सुत्ने राम्रो थियो व्यवस्था होइन। अब नेपाल सरकारले पनि के त्यस्तो नराम्रो त गरेको होइन, साह्रै राम्रो गरेको हो।
गरेको होइन, व्यवस्था चाहिँ राम्रो गरेको, तर म पनि एकचोटि बाल क्लबमा छिर्ने कुरा चाहिँ गरेको होइन, र पनि सरले यस्तो उस्तो गर्नुपर्छ अलिकति त्यो झ्याउ के काम गर्ने म त त्यो भएर झ्याउ लागेर नगरिदिएको के।
अब तपाईँहरूलाई एउटा के देखाउन गइरहेको छ भने हामी बाल क्लब सँगसँगै एउटा रेड क्रस भन्ने पनि हुन्छ।
रेड क्रस कहाँ यही हो
रेड क्रसको बारेमा चाहिँ यहाँ अलिकति लेखेको छ।
के लेखेको?
त्यसबाट सञ्चालन भएका क्राइसिस र रक्त सञ्चार सेवालाई जिल्ला रक्त सञ्चार सेवामा यस्तै यस्तै के के लेखेको छ होइन।
त्यस्तो छ।
पोस्टर सेवा।
हामी ल भाउजूलाई सुरुमा भ्लग देखाएर क्यामेरा गरौँ ल।
नमस्कार।
भाउजू लु खुट्टा हाम्रो भाउजूले चाहिँ यहाँ मासु पसल गर्नु हुँदो रहेछ। मासु चाहिँ के के राख्नुहुन्छ यहाँ? हजुर
यहाँ चिकन मात्रै।
चिकनहरू, हजुर चिकन मात्रै हो? हजुर। ए हाम्रो अनि भाउजूले त निकै टिकटकतिर देखिन्छ। म भाउजूको टिकटकहरू हेरिरहेको हुन्छु।
कति सुन्नुभयो होला, केएफसी होटल देख्नुभयो होला यहीँ अगाडि, केएफसी होटल एन्ड लज यही हो होइन।
ए के
KFC hotel, Makalu tailoring, shirting suiting centre होइन।
थाहा छ प्रदीप जोशीले कसरी अलिकति बफाल तरिकाले हिँड्ने भनेको थाहा छ? यस्तो अरे क्या, अरे क्या। सो हामीले क्यामेराले एकछिन बन्द गर्छौँ, हामीले यो काइन मास्टरमा हाल्नुको लागि अलिकति छोटो छोटो मिठो यो त्यो लोडिङ हुनु धेरै टाइम लाग्छ, त्यसैले हामी एकछिन अफ गर्छौँ अनि क्यामेरा गर्छौँ ल।
छोटो मिठोमा गर्नुपर्छ।
हामी अलि मासतिर क्यामेरा गर्छौँ होला अहिले एकछिन भाइ ल।
अहिले चाहिँ हामी यो पोखरी सकेर अहिले चाहिँ हामी यो पोखरीको यतापट्टि अर्को पाटा हो, यो अर्को जस टुडी
के ठाउँ हाम्रो के पाडा भन्छ यसलाई? यहाँ
चोक यो
यो चोक हो यो होइन।
घर बनाउँदै के चोक भन्छ यसलाई?
हामीलाई गल्ली गल्ली थाहा छ क्या यो पोखरीको एरिया हो, यसलाई चाहिँ यताउता भन्दैन, पोखरी नै हो।
गल्ली गल्ली। हामी चाहिँ पहिलोचोटि हिँड्ने
अनि अब हामी चाहिँ ठ्याक्कै अहिलेको टुडी खेल्नै पुग्नेछौँ यो बाटो। सायद हामी पुगिसक्यौँ त्यो पोखरीको भानुभक्त आचार्यको छेउ होइन, त्यो छेउमा हामी पुगिसकेको छौँ।
अरू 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 अरू
बाटोहरू सो व्यवस्था छ यता होइन। त्यस्तो खासै हिल छ क्या, हिलो सिलो त्यस्तो केही पनि छैन क्या यता। समथिङ अहिलेको बाटो पुग्यौँ, ठ्याक्कै पुग्यौँ होइन। हामी यहाँबाट ओह्रालो झर्नेछौँ।
हजुर
हजुर, आज खादबारीको यात्रा हो हाम्रो।
गरेको भोलि बाह्र विषय छ त्यस्तै छ।
हामी अलिकति दाइसँग सानो बात भयो, बातपछि हामी फेरि टुडी खेल यात्रा गर्दैछौँ। फेरि सो गाइजहरूलाई टुडी खेल्नै देखाइदिउँ न त है। अब
म पछाडिको फ्रन्ट क्यामेरा फर्काउँछु ल। अरे यत्रो दुलो रहेछ नि त ऊ माथिको।
आकाशले आफै मान्छे नुहाइदिनु थाल्यो होइन।
अरू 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 के छ भनेदेखि, के छ भनेदेखि, के छ भनेदेखि
सायद क्यामेरा यहाँ के अब के भन्नु जिज्ञासा, कस्तो जिज्ञासा भनिदिनु त,
तपाईँहरूले यो टुडी खेलहरूतिर यो अरू भ्लगरहरू नै आएको थियो होला पहिला होइन। अब हाम्रो कस्तो लाग्यो त्यो पनि कमेन्टमा तलतिर लेखिदिनु होला
अलिक बिस्तारै हिँडिदिउँ है।
होइन। अलिक छिटो हिँड्नु पनि ढिलो भइसक्यो नि त हामीलाई।
हेर्नु होला, आज चाहिँ हामी यो अहिले फेरि हामी टुडी खेल मार्फत हामी झर्दैछौँ। लगायत अब हामीसँग
अघि दिदीले लाज लाग्दैन भन्दैन थियो, वाह के को लाज यार,
यस्तो गर्दाखेरि लाज मानेर कहिले होइन, लाज किन बाबा
लाज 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 किन लाज मान्छ जो त्यो पछि पऱ्यो, हो कि होइन भन त भाइ?
हो हो। अहिले चाहिँ
कहाँ यहाँ भिडियोमा के दिदीहरू
हामी यो टुडी खेल्दै यात्रा लागेको छौँ होइन।
हामीलाई यहाँ क्षमाहरूले जिस्काउनु भयो होइन,
छम्मा कि छ्यामा
सम्म भनौँ न अब जिस्काउनु भयो है।
यता देखाइदिउँ न।
यता अब क्यामेरामा एकचोटि देख्नुहुन्छ यो बजारै घुमौँ न त हामी।
अहिले हामी छेउ साइडबाट जाउँ है, यता पानीपुरी लाइनबाट, पानीपुरी लाइन
छेउ छेउ साइड हो यो। ए
यताबाट जाउँ न हामी, यताबाट जाउँ।
पानीपुरी खाने
पानीपुरी सानीपुरी अहिले नखाउँ होइन, अह अहिले एकछिनबाट खानुपर्छ, अह अहिले चाहिँ नखाउँ होइन।
खाऊँ न त 10 रुपियाँ नखाने।
तपाईँको दाइकोमा चाहिँ अब सायद अगाडि होला होइन, किनकि अघि पनि दाइकोमै लगेको हो।
त्यो दाइकोतिर त गइँदैन अब त, त्यो अभर पर लास्टै पो अभर परेछ।
अहिले चाहिँ हामी हेर्नुलाई यो टुँडिखेल हटिया बजार घुमिरहेछौँ। यो टुँडिखेल हटिया बजारतिर हेर्नु होला, यो माथि मात्र चाहिँ आँखा नलाउनु होला, उँधोतिर लाउनु होला होइन। वरिपरि सबै घुमाउँ न। उहाँ हुनुहुन्छ, यहाँ माथिल्लोपट्टि। यता जाउँ त एकछिन न। यता चाहिँ हाम्रो यो टुँडिखेल हटिया बजार खाँदबारी लाइनको चाहिँ हाम्रो मासु पसल हुन्छ, बफेलो बङ्गुरहरूको चाहिँ यहीँ उँधो हो होइन सबै।
ए यो मासु पसल चाहिँ उँधो यिनीहरू
यता हाम्रो बङ्गुरहरूको हुन्छ भने यता हाम्रो बफेलोको हुन्छ है।
कहिले पुग्नु बाह्र बजी
बाह्रबिसीको क्रममा अब हामी 5-6 घन्टापछि बाह्रबिसीको यात्रामा तपाईँहरूलाई देखाउनेछौँ होइन दाइ।
हो?
हाम्रो दाइ चाहिँ अलिकति यता कतै अब हामी हराएको कि दाइ हराएको, अलिकति हाम्रो चाहिँ
हाम्रो दाइलाई भेटिहाल्छौँ नि हामी होइन।
साथ छुट्यो जस्तो लाग्यो होइन। यता छ्यामा भन्दै हुनुहुन्थ्यो, जस्ट मम्मीप्रति चाहिँ जानुभयो जस्तो लाग्यो।
मम्मी, ठुलो मम्मी, मेरो चाहिँ ठुलो मम्मी
हामी यता लाग्नेछौँ होइन। सायद आज हाम्रो मम्मी पनि व्यापारको लाइनमा आउनुभएको छ होइन। अब हामी लाग्नेछौँ, अब आमालाई बिदा सायद माग्नेछौँ होला हामी पनि।
बिदा माग्ने हो।
अब बिदा माग्नुपर्छ मम्मीलाई।
अनि मम्मी चाहिँ पर जानुहुन्न?
मम्मी जानुहुन्छ हुन्न या हामीलाई थाहा छैन, तर हामी बिदा चाहिँ माग्नेछौँ। अब के भन्नुहुन्छ अब?
हजुर ल त्यसो गरौँ न त, हामीलाई ढिलो पनि भइसक्यो होइन। बाह्र बजी पुग्ने क्रममा हामी अब कस्तो छ बात। ओ दाइ के टेन्सन भयो क्या हो? पानीपुरी खाऊँ है, टेन्सन भएको हो?
होइन एकदम फ्रिडम।
अर्डर गर्छौँ ल हामी है ल।
कतिको अर्डर गरौँ त, कतिको अर्डर गरौँ? मुख नछाड्नुहोस् ल अगाडि बिस्री भनेर।
म एकछिन एकछिन है, 5 रुपियाँले तिमीलाई म 20 रुपियाँको पानीपुरी खुवाउँछु।
5 रुपियाँको हौ
यो भ्लगरले नि यसरी बिल्ला आफ्नै हान्दै हिँडेपछि त म त किन यो माइक्रोफोन बोकेर हिँड्थेँ होला नि।
कस्तो निन्द्रा लाग्नु थाल्यो आज रातभरि यो भिडियो बनाउँदा एडिट गर्दा गर्दा है।
यस्तै हो। अब बारबिसेको यात्रामा त्यसै फ्रेस हुनेछौँ हामी।
अब आज नि राति त्यस्तै छ, कहिले सुत्न पाइँदैन हो राम्ररी।
केही डायलग्सहरू हानिन्छ कि
के डाइलग हान्नु त?
हानिदिउँ, छेउतिर गएर हानिदिउँ होला परतिरसम्म।
हानिदेऊ ल, ए लु हान्नु।
ठाउँहरू होइन, जतासुकै भए पनि कन्डक्टर चाकचुक फ्याँकेर राख्नुहोस्।
हजुर यो ए अँ भइहाल्छ, बस।
त्यस्तो चाहिँ नबोलौँ है, क्यामेराले सबै यहाँ।
पानीपुरीको अर्डर भइसकेको हो? पानीपुरीको अर्डर भइसकेको हो?
पानीपुरीको अर्डर भइसक्यो होइन। तपाईँहरूलाई के गर्नु, सोफाहरू त छैन होइन, के गर्नु यस्तै छ बजारको ठाउँमा।
खाँदबारीको ठाउँमा सोफा त ससुरा आमाले पनि दिँदैन होला सायद।
वा मलाई दिन्छ त नि ससुराआमाले, सुरुमा हाम्रो त्यो चिनजान भइसकेको छ त ससुराआमासँग।
ससुरा आमाले
अनि तिम्रो भएको छैन बाहिरसम्म नि?
मेरो त भइकन नि
लु गर्नुपर्छ है, गर्नुपर्छ। थाहा छ नि पर कस्तो भएको थियो, अघिको भिडियोमा पनि देख्नु भएको छ होला होइन, कतिसम्म हामी फसेको छौँ है।
देख्नुभयो होला। बिरालोले जस्तो लुकाएर राखेको हजार हजारको नोट पनि हामीलाई खतरा खतरा निकालेर चाहिँ टकटकाउनु लागेको छ।
त्यस्तोहरू भनेको फाल्टै कुरा हो,
फसाएको त हो नि।
त्यस्तोहरू भनेको फाल्टै कुरा हो होइन। तर पनि हुँदा हुँदै पनि नहुनु छैन भने चाहिँ किन
गाह्रो भयो होइन, त्यो चाहिँ गाह्रो भयो।
गाह्रो हो
अब त्यो चाहिँ भन्नुहोस्, यो भिडियो गर्ने यो मान्छेहरूलाई चाहिँ नि त्यति चाहिँ अब भिडियो गरे अनुसार चाहिँ अब होइन, मैले किनभने उहाँहरूको त्यति चाहिँ खाइदिएको हो होइन। दुख मन छैन होला तपाईँहरूले,
होइन। मलाई दुःखमान त होइन होइन,
छैन छैन, तर
दुख मन छैन होला होइन।
यो भ्लगर भएर यति नै खुवाउनु सकिएन भने त के काम हो है।
खर्च बनाए हो, तर अचम्म बनाएका। ड्रोन उडाम,
तपाईँहरू
र
ड्रोन उडाम,
अब
पनि ड्रोनबाट उडाउनु पर्छ,
होइन
र पनि होइन, पनि होइन,
ड्रोन उडाम, ड्रोन उडाम,
लाखेन पख्नुहोस् न होइन।
त्यो
अब तपाईँहरूले पख्नुहोस्
ड्रोन उडाम, ड्रोन
ड्रोन
न होइन,
उडाम।
त्यो फाल्टै कुरा के एकछिन
अहिले भरे उडाउन, बेलुका उडाउनुपर्छ,
त्यो होटलको होइन, त्यो होटलको नाम सबै चेक गर्न ड्रोन उडाम
राति
बेलुका उडाउनु। अनि होइन अब तपाईँहरूले यो हेरेर चाहिँ नहाँसिदिनु होला होइन, एकदम हाम्रो किनभने हल्का जोक्स भए पनि
होइन, मजाले ड्रोन उडाउँछु नि।
जोक्स हो
सिरियस जस्तै कुरो यसमा उयो पनि छ होइन, यस्तै छ होइन।
हुन्छ होइन, छ पनि
अब यहाँ हेर्नुहोस् पानीपुरी आइसकेको छ होइन।
पानीपुरी पानी।
र हाम्रो
अहिले चाहिँ कता जाउँ अब हामी?
अहिले चाहिँ हामी अब घर लाग्नु लाग्यो। हामीले यहाँ पानीपुरी खाइसक्यौँ।
अब पानीपुरी खाएर हामी चाहिँ अहिले माम खाने क्रममा बाटो लाग्दैछौँ।
यहाँ आन्टीकोमा पानीपुरी हामीले कतिको खाएको हो मलाई चाहिँ थाहा छैन, 50को खाएर दिउँ।
हामीले 50को खाएको, 50 रुपिस, 50 रुपिस।
अब हामी लाग्छौँ,
हामी माम खान लाग्छौँ होइन।
अब भात सात खाएर हामी ट्याक्कै बाह्रबिसेको यात्रा गर्नेछौँ।
बाह्रबिसेको यात्रा गर्नेछौँ।
बाह्रबिसेको भोलि बाह्रबिसे बजारको नि भोलि भ्लग निकाल्नेछौँ हामी।
अहिले चाहिँ अब हामी यहाँ चाहिँ हाम्रो यहाँ टुँडिखेलमा चाहिँ कुखुरा पसल गर्छ होइन। यहाँ चाहिँ कुखुरा पसल हो।
यहाँ यो अरे कुखुरा पसले, यो यतापट्टि चाहिँ कुखुरा, उतापट्टि चाहिँ त्यो फलफुलहरू के के बेच्ने क्या, त्यो हुन्छ नि अब लुगा कपडाहरू बेच्ने।
उतापट्टि ए फलफुलहरू, अब लुगा कपडा डसनाहरू, माछा बेच्ने चाहिँ यहाँ माथि हो, माछा बेच्ने माथि हो।
यो चाहिँ बाइकहरू यता यो राख्न मिल्दो रहेछ।
माछा पनि देखाइदिउँ न माछाको हो।
ए माछा पसल चाहिँ यता रहेछ होइन।
यो चाहिँ प्रायः जस्तो सभा खोला सङ्खुवाको माछा होइन, एकदम
सभाको असला माछा पात्र पनि टाँसिरहेको थिएँ एकचोटि।
यता चाहिँ मोबाइल मर्मत सेन्टर हो होइन, म सबै देखाउने छु।
हो नि त, हो नि त, हो
अब यो भन्नुहुन्छ नि यो भोजपुरी खाजा घर होला सायद, मैले नाम नहेरिकन भनिरहेको छु होइन, देखाइदिनु होला, भोजपुरी नै हो, किनकि म धेरै अगाडिको यहाँनिरको अब हिँडेको छु।
हो म हिँडेको छु भने एकचोटि ऊ माथि जाउँ न।
त्यता किन र किन के छ कि
यहाँ एकजना बहिनी स्कुलको साथी भेटेको थिएँ क्या, त्यो भएर क्या।
सरी अब
सो अब हामी एकचोटि म जसरी भने भाइले लान्छु होइन, ऊ बहिनीलाई भेट्छौँ भेट्दैनौँ हामीलाई थाहा छैन, र पनि हामी एकचोटि यो ठाउँ घुम्छौँ होइन।
तर हामी जानेवाला छैनौँ होइन, हामी
हामी एकचोटि फनकै घुमेर आउनु ल,
माथि नै बस्यो। कहाँ दाजु उहाँ पुग्ने रे, आउँछु ल।
एकछिन यहाँ घुमेर आउँछौँ ल, आइहाल्छौँ हामी।
अहिले चाहिँ हामी यहाँ दाईको अब एउटा गर्लफ्रेन्ड हो कि साथी हो के हो त्यो थाहा भएन, तर भेट्न लानुपर्ने रे होइन, तर जाँदैछौँ हामी त्यो क्रममा, भेट्छ भेटिँदैन त्यो अब भगवान्ले जानु, भगवान्को कृपयाले के गर्छन्।
गर्लफ्रेन्ड चाहिँ होइन होइन, साथी त्यो भेट्छ भेटिँदैन त्यो हामीलाई थाहा छैन। अब के हुन्छ हेरौँ, तर कुन ठाउँ हो होइन हेर्दै जाउँ।
तर कहाँ भन्यो तपाईँलाई ठ्याक्कै ठाउँको नाम भन, ओम शान्ति टोल हो यो, हामी ओम शान्ति टोलमा पुगेछौँ। अहिले
कहाँ हो
शान्ति टोल पुगेको छौँ। साथीले कुन के भन्यो ठाउँको नाम?
ठाउँको नाम मलाई के भन्थ्यो, म त त्यो बजारको हलमा खासै चिनेको पनि।
मैले अलिकति शान्ति टोल भन्ने जस्तो लाग्यो, शान्ति टोल चाहिँ तर यही हो
अब यो भ्लगमा कहाँनिर देख्नु भएको छ तपाईँले होइन, देखेर म यहाँ थिएँ भनेर तल कमेन्टमा लेखिदिनु है ल। यो त्यो माथिको हलमा चाहिँ के काम ए
त्यो हस्पिटलको। अब यहाँ चाहिँ अब आफ्नो प्यासेन्जरहरू पनि भेट्न गाह्रो छ क्या, अब यो हस्पिटल बनिसकेपछि चाहिँ
सक्नुभयो है। अब चाहिँ हामी आइँदैन यो बाटो, अब हामी सायद खानासाना खाएको नि क्यामेरा गरिँदैन, हामी एकैचोटि 12 बजी हिँडेको र 12 बजी पुगेको मात्रै देखाउँछु।
अब डाइरेक्ट बाह्र बिसे हिँडेको अलिकति गरिनेछ, पुगेको चाहिँ अलिकति देखाउनेछौँ,
हाम्रो भिडियो लामो भएन, लामो भिडियो हेर्नु खासै इन्ट्रेस्ट उचित पनि।
उचित हुँदैन। र
मासु पसल देखाएको थिएँ नि माथि बजारबाट, त्यो मासु पसल चाहिँ यो हो कि यही रहेछ, भैँसी सैँसीहरू के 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 मासुहरू बेच्ने, त्यो हामीलाई नो इन्ट्रेस्टेड। अब हामीले अब 12 बजे बजार जानुपर्ने हुन्छ, आज पुग्नुपर्ने हुन्छ होइन। हामीले मेकअप त गरेनौँ भन्दा पनि दिदीले गर्नु लाउनु भयो, अलिकति अनुहारमा पाउडरहरू के दलिदिनु भयो, यस्तै जान्छौँ भनेर नोट हामीले, तर हामीलाई चाहिँदैन त्यस्तो मेकअप सेकअपको केही जरुरत छैन हामीलाई।
अब लगभग हाम्रो लागि आजको यो च्यानलमा यति नै होला है।
यति नै 12 बजे पुगेको एकछिन निकाल्ने
12 बिसे पुगेपछि हामी एकछिन गर्नेछौँ। यतिको लागि चाहिँ आजलाई चाहिँ यति नै।
Can I help you भने जस्तै नि। यो सभा खोला नजिक आइपुग्यो, यो भाइले खुट्टा खोल्यो है, खुट्टा लास्टै खाएछ भाइ। भ्लगर चाहिँ हो, भ्लग चाहिँ बनाउँदै हिँड्दैछौँ है। 12 बजे साइड नजिकै छौँ हामी, यो सभा खोला 12 बजे छेउको यो पुल तरेर हामी पारी जान्छौँ। र के ठाउँ अरे त्यो ठाउँको नाम?
ओके,
ओक्तेन भन्ने ठाउँ यो पारी छ अरे, यो ओक्तेन जान्छौँ र हामी गएर अब के गरिन्छ होइन, त्यो अनुसार काम गरिन्छ है। भोलि हामी कति बेला उता यो बजार डुल्न आउने?
बिहान सबेरै हुन्छ
बिहान ल सबेरै हामी बिहान पनि डुल्ने 7 बजीतिर त हिँड्दैन होला होइन, खाजासाजा खानु पऱ्यो, यताउता फ्रेस हुनु पऱ्यो होइन।
7 बजी। अरे
अब आजको भ्लग हाल्नै मलाई अब अलिक बनाउने टाइम लाग्ने, अलिक सुतिन्छ भोलि। अनि त्यो म चाहिँ सुत्छु है भाइ, त्यहीँ चाहिँ के गर्छ मलाई थाहा छैन, अलिक सुतिन्छ। अनि त्यही हो, भोलिको अब भोलिको नै भ्लग हेर्न नभुल्नु होला।
म चाहिँ के गर्छु, म
म यहाँदेखि उता चाहिँ गएको देखाउँदिनँ कि यो क्यामेरा यो ठड्याउँदा ठड्याउँदा गरौँ लास्टै ओभर गरौँ हो क्या गिम्बलले गर्दा है।
चाहिँ अब तपाईँ सुत्छ भने म चाहिँ बाल्टीमा पानी ल्याएर खनाउन आइपुग्छु।
हो ल ल ठिक छ भाइ ल।
ल हो ल, यो आफ्नै दिमागले हो।